नमस्कार। आज म विशेष रूपमा एउटा तनावको विषयमा लिएर आएको छु। मान्छेले तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? तनाव वास्तवमा अस्तित्वमा हुँदैन। जसरी खाना हुन्छ, जसरी घर हुन्छ, जसरी परिवार हुन्छ, जसरी समाज हुन्छ, तर तनाव संसारमा कहीँ पनि हुँदैन। तनाव भनेको हामीले काम गर्न नसक्दाको हामी आफैप्रति उठेको रिस, क्रोध हो, रिस हो, आवेग हो, हाम्रो आफैप्रति भएको मूर्ख्याइको परिणाम हो तनाव भनेको। त्यस कारणले गर्दा तनावलाई व्यवस्थापन गर्ने होइन, तनावको अस्तित्वलाई नै स्वीकार नगर्ने हो। तनावको अस्तित्व स्वीकार नगर्नु नै वास्तविकता जीवनसँग रहनु हो। तर यसो भन्दैमा तनाव कहिले पनि हामीलाई आउँदैन भन्ने होइन, हामीलाई अनुभूतिमा आउँछ तनाव। हामीले अनुभूतिमा कसरी आउँछ भने हामीले केही काम गर्न खोजिरहेको हुन्छौँ, सकिरहेको हुँदैनौँ, नसकिसकेपछि हामीले के हुन्छ भने रिस उठ्छ, किन सकेनौँ, कसरी सकेनौँ भने त्यो जबरजस्ती गर्ने मुडेपन हुन्छ। यो कुनै पनि हामीले एउटा मान्छे मात्रै हुन्छ अर्कोमा हुँदैन भन्ने होइन, सबैमा हुन्छ। किनकि यो भनेको चाहिँ यो संसारमा, सृष्टिमा, यो जनावरमा हुने, अस्तित्वमा हुने, आफू बाँच्नलाई चाहिने सर्भाइभल प्रोसेसको लागि इसेन्सियल कुरा हो, सबैभन्दा नजिकको कुरा हो कि केही पनि कुराहरू आफूले जबरजस्ती लिने। तर सबै कुरा जबरजस्ती हुँदैन नि। तपाईँ जबरजस्ती गरेर उड्न सक्नुहुन्न। जबरजस्ती म पौडी खेल्छु भन्दा डुबेर मरिन्छ, जबरजस्ती म बाटो क्रस गर्छु भन्दाखेरि गाडीले हानेर मारिदिन्छ, दुर्घटनाहरू हुन्छन्। यो के हो भने जबरजस्ती। यो जबरजस्तीपन तपाईँले छोडिदिनु भयो भने तपाईँमा तनाव भन्ने कुरा रहँदैन। यो तनावको स्रोत, मुख्य स्रोत भनेको जबरजस्ती हो। जबरजस्ती शरीर प्रयोग गर्नु, जबरजस्ती दिमाग प्रयोग गर्नु, जबरजस्ती भावना प्रयोग गर्नु, जबरजस्ती आफ्नो शारीरिक ऊर्जा प्रयोग गर्नु तनावको मुख्य स्रोत हो। त्यस कारणले गर्दा तनावबाट बाँच्नु छ भने जबरजस्ती गर्न छोड्नुहोस्, जबरजस्ती गर्नै छोड्नुहोस्। किनभने जबरजस्ती जब तपाईँले गर्नुहुन्छ तब के हुन्छ भने एक खालको त्यसलाई रेसिस्ट गर्ने, एक खालको त्यो प्रति प्रतिरोध गर्ने शक्ति चाहिँ यो संसारमा जहीँ पनि हुन्छ, जहीँ पनि हुन्छ। तपाईँलाई जबरजस्ती गर्ने संसारमा छुटै छैन। न त तपाईँको शारीरिक रूपमा जबरजस्ती गर्ने छुट छ, न तपाईँलाई मानसिक रूपमा जबरजस्ती गर्ने छुट छ, न तपाईँलाई भावनात्मक रूपमा जबरजस्ती गर्ने छुट छ। के तपाईँले भावनात्मक रूपमा जबरजस्ती भनेको चाहिँ के तपाईँले जबरजस्ती कसैलाई माया गर्न सक्नुहुन्छ? सक्नुहुन्न के? तपाईँले कसैलाई जबरजस्ती माया गर्नुभयो भने परिणाम के हुन्छ भने त्यसको दुःखद घटना हुन्छ है। प्रेम बलात्कारमा परिणत हुन्छ। जबरजस्ती हुने बित्तिकै मायाले दिएको खानालाई पनि घिच्याउनुहुन्छ, त्यो जबरजस्तीको परिणाम हो। जबरजस्ती कसैलाई सुमसुम्याउनु पनि यसले मलाई थप्पड हान भन्छन् है, यो जबरजस्तीको कुरा। जबरजस्ती भन्ने कुरालाई तपाईँले जीवनबाट हटाइदिनु भयो भने तपाईँको जीवनमा तपाईँको यो तिनै पछि घट्ने घटनाक्रममा कहिले पनि तनाव भन्ने कुरा तपाईँले महसुस गर्नु पर्दैन है। यो चाहिँ तपाईँलाई मुख्य स्रोत हो। मुख्य कडी भनेको चाहिँ तनाव व्यवस्थापन अथवा तनावबाट छुटकारा पाउने मुख्य कडी भनेको जबरजस्ती गर्न छोडिदिनुहोस्। जबरजस्ती करोडपति बन्न पनि छोडिदिनुहोस्, जबरजस्ती विद्वान बन्न पनि छोडिदिनुहोस्, जबरजस्ती शक्तिशाली बन्न पनि छोडिदिनुहोस्, जबरजस्ती आफूले चाहेको कुरा प्राप्त गर्न पनि छोडिदिनुहोस्। हरेक कुराको तरिका हुन्छ, हरेक कुराको एउटा सिस्टम हुन्छ। हाम्रो शरीरलाई खाना चाहिन्छ, यो शरीर आवश्यक कुरा हो, तर यसको पनि तरिका छ नि त। मुखबाट खाएर आन्द्राबाट बिस्तारै पचाउँदै हाम्रो आमाशयबाट बिस्तारै बिस्तारै आन्द्राबाट त्यो आन्द्राबाट हुँदै एउटा सिस्टमबाट बाहिर निस्किने एउटा प्रणाली छ होइन। त्यस्तै तर हामीले कानबाट, नाकबाट, यो आँखाबाट हामीले खान सक्दैनौँ नि, त्यो त छिराउन सक्छौँ त, त्यसले काम गर्छ त? गर्दैन। त्यस कारणले हरेक कुराको सिस्टम हुन्छ, तरिका हुन्छ। तपाईँ जबरजस्ती गर्नुको साटो अब तपाईँलाई भन्छु कसरी गर्ने भन्दाखेरि यसको सिस्टम के हो, यसको तरिका के हो, यो तरिका जान्नेतिर लाग्नुहोस् तपाईँ। आफू तरिका भनेको स्किल, सिप हो। यो सिप कसरी विकास गर्ने, स्किल कसरी विकास गर्ने, यो हरेक काम गर्दाखेरि जस्तो साइकल कुदाउँदादेखि होस्, मोटरसाइकल कुदाउँदा होस्, कार कुदाउँदा, हेलिकप्टर कुदाउँदाखेरि होस्, अथवा राम्रो ह्यान्डराइटिङ लेख्दाखेरि होस्, राम्रोसँग बोल्दाखेरि होस्, जेसुकै पनि तपाईँले हाम्रो आफ्नो शरीरलाई प्रयोग गरेर बाहिर गर्ने कर्म, दिमागलाई प्रयोग गरिने भित्र गरिने कर्म, हरेक किसिमका कर्महरूलाई, क्रियाहरूलाई एउटा तरिका हुन्छ, एउटा सिस्टम हुन्छ। त्यो सिस्टम र तरिकामा तपाईँ बस्न सक्नुभयो भने अब तपाईँलाई तनाव भन्ने कुराले टाढा हटाउँदै जान्छ। तपाईँ आफ्नो फोकस, आफ्नो दिमाग, आफ्नो मस्तिष्कमा भएको ज्ञानलाई, शक्तिलाई, यो स्रोतलाई, आफूसँग भएको इनर्जी स्रोतलाई फोकस चाहिँ कसरी हुन्छ त्यो सिस्टम पत्ता लगाउने, कसरी हुन्छ त्यो तरिका पत्ता लगाउने, त्यो तरिकामा जानेतिर चाहिँ गर्नुभयो भने यो तनाव भन्ने कुरा आफै हराउँदै जान्छ। जसरी नदीले गएर एउटा सानो पत्थरमा ठोकियो भने त्यहाँनिर यस्तो नि परेको भाप परेको निस्किन्छ, त्यहाँ एकदमै धेरै आवाज देखाउँछ कि झ्याँ गरेर कराउँछ। जब उसले एउटा तरिका भेट्छ, एउटा सिस्टम भेट्छ, नदीको आवाजै हुँदैन, नदीले आवाजै हराइदिन्छ, सर्लक्क जान्छ है। त्यसरी नै यो जीवन पनि त्यो आवाजविहीन नदी जस्तो गरेर सर्ल बग्छ कि। तर जब पहाडमा कुना हुन्छ, कन्दरा हुन्छ, एउटा ढिस्को हुन्छ, ढुङ्गा हुन्छ, के हुन्छ, त्यहाँ आएर पानी जाँदाखेरि, पानी ठोकिँदाखेरि एकदमै ठुलो आवाज, गडगडाहट आवाज निस्किन्छ। त्यस कारणले गर्दा यो तनाव भनेको पनि यो गडगडाहट आवाजको चाहिँ आवाज आयो जस्तै हो जीवनको। त्यस कारणले यो कुराबाट बाँच्नको लागि, यो कुराबाट छुटकारा पाउनको लागि यो कुराको मुख्य स्रोत चाहिँ बुझ्नु आवश्यक छ। यसको मुख्य स्रोत भनेको तपाईँले त्यसको तरिका नबुझेको हो। तपाईँले त्यसमा चाहिँ जबरजस्ती गरेर त्यो अवरोध सिर्जना गर्नुभयो के। जसरी नदीमा जबरजस्ती एउटा ढुङ्गा खडा भयो भने त्यसले अवरोध सिर्जना गर्छ नि, त्यसरी तपाईँले त्यो सिस्टम बुझ्नु भएन, तरिका बुझ्नु भएन भने जबरजस्ती गर्नुभयो भने त्यसले पनि अवरोध सिर्जना गर्छ। हो, यो जबरजस्ती गर्न छोडिदिनुहोस्, शान्त हुनुहोस्, बस्नुहोस्, आफूलाई बुझ्ने कोसिस गर्नुहोस् है, साधना गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, कुन कुन साधना गर्दै हुनुहुन्छ आफ्नो गुरुले दिएको साधना गर्दै जानुहोस्। तपाईँले आफ्नो त्यो सबै कुराहरू जुन त्यो मैले तपाईँलाई अघि भने सिप भने, स्किल भने, फोकस भने, यी सबै कुराहरू नेचुरल्ली आफै बढ्दै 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 जान्छ है। हस् त, धन्यवाद। आज मैले तपाईँलाई तनाव व्यवस्थापनको बारेमा मूलभूत कुरा भने। योसँग सम्बन्धित अरू कुनै जिज्ञासाहरू भएछ भने कमेन्ट बक्समा लेख्नुहोला प्लिज। म तपाईँलाई अवश्य पनि अरू अरू कुराहरू भन्दै जानेछु। धन्यवाद। जय शिव शम्भो, जय महादेव।